निम्ति हामीले केही अझ उहाँको व्यक्तित्व विकासका निम्ति अथवा यस संस्थाको समुचित उन्नयनको निम्ति हामीले केही गर्न सकौँ र हामी जोर्ज जोन गुरु जस्तै हामी पनि गर्न सकौँ समाजको निम्ति भन्ने म सबैसँग अनुरोध गर्दै आजको यो कार्यक्रममा मलाई केही शब्द राख्ने जुन अवसर दिनुभयो, निवृत्त प्राध्यापक समाजको अध्यक्ष भइसकेले र निवृत्त प्राध्यापक समाजको परिवारको तर्फबाट गुरुको सुखद भविष्य अथवा उहाँको दीर्घायु र सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र साथसाथै एरियामा जोन म्याडम जुन आज यहाँ आउनुभएको छ, उहाँ केही समय अगाडिदेखि अस्वस्थ हुनुहुन्थ्यो र आज यहाँ आएर जुन मञ्चमा बसेर हामीलाई जुन प्रेरणा दिइराख्नुभएको छ, उहाँको पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। र यस संस्थाले गरेका कार्यहरू ज्यादै प्रशंसनीय छन् र यी कार्यहरूको अनुसरण हामीले पनि गर्न सकौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद निवृत्त प्राध्यापक समाज पृथ्वीनारायण क्याम्पसको अध्यक्ष कृष्णप्रसाद पौडेल सरलाई। अब हामी यस पछाडि यहाँ प्रमुख अतिथिलाई अलिकति थोरै समय धैर्य धारण गर्नुपर्ने भएका कारण हामी कार्यक्रम मिलाउँदा केही कुरा तलमाथि हुन गएको छ, त्यसमा आयोजकको तर्फबाट यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। र यसपछि आयोजक संस्थाको तर्फबाट स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन म फुलबारी मन्टेश्वरी आधारभूत विद्यालयका भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। फुलबारी मन्टेश्वरी ललितपुर, जो कन्या क्याम्पसको अगाडि रहेको छ।
स्वागतम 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 स्वागतम। हजुरहरू पाल्नुभयो
लागि अत्यन्तै अतुलनीय छ र आफूले मात्रै होइन, यो प्रतिष्ठानको माध्यमबाट उहाँले शिक्षा क्षेत्रमा लाग्नुहुने सम्पूर्ण व्यक्तित्वहरू जो आज सम्मानित हुँदै गर्नुभएको छ, यस्तै गरी आजसम्म आइपुग्दा उहाँले धेरै व्यक्तिहरूलाई यसरी सम्मान गरेर एउटा शिक्षा क्षेत्रमा लाग्नको लागि जुन प्रेरणा दिनुभएको छ र यस प्रतिष्ठानले जुन यो काम गर्दै आइरहेको छ, यस प्रतिष्ठानप्रति पनि म पोखरा बहुमुखी क्याम्पसको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र आज सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ मध्ये पोखरा बहुमुखी क्याम्पसको सञ्चालक समितिको अध्यक्षलाई पनि यस कार्यक्रममा सम्मानित हुन लागिरहनु भएको छ। यसको लागि पनि म पोखरा बहुमुखी क्याम्पसको तर्फबाट प्रतिष्ठानप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यसरी नै यस संस्थाले आगामी दिनमा पनि निरन्तर रूपमा यसरी काम गरेर हामीलाई एउटा प्रेरणा दिने काम गर्दै जानेछ भन्ने हामीले विश्वास लिएका छौँ र आजको यस कार्यक्रमले हामी सम्पूर्णलाई शिक्षा क्षेत्रमा समर्पण हुनको लागि र एउटा सेवा भावले लाग्नको लागि सबैलाई प्रेरणा मिलेको छ। र आदरणीय जोर्जन सर र म्याडम आज यो उमेरसम्म आउँदा पनि यसरी सक्रिय रूपमा आजसम्म लागिरहनु भएको छ। उहाँको यस्तै यो सक्रिय जीवन अझै धेरै वर्षसम्म उहाँहरू यस्तै लाग्न सक्नुहुनेछ भनेर उहाँलाई सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्दछु र सम्पूर्णलाई आज सम्मानित हुने व्यक्तित्वहरूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। त्यस्तै गरेर विद्यार्थीहरू जसले उत्कृष्ट नतिजा ल्याउनु भएको छ उहाँहरूलाई पनि म हार्दिक सम्मान गर्दै म आफ्नो पोखरा बहुमुखी क्याम्पसको तर्फबाट यस प्रतिष्ठान।
म यहाँहरू सबैको रचनात्मक र सिर्जनात्मक सल्लाह सुझावको पनि अपेक्षा गरेको छु। केही समयमा हाम्रो प्रमुख अतिथि यो कार्यक्रममा आउनुहुन्छ। विशेष गरी प्रमुख अतिथिको सन्दर्भमा शिक्षा मन्त्रीज्यू यो कार्यक्रममा आउने भनेर सबै कुरा भइसकेको थियो। 2 दिन 3 दिन अगाडि मात्रै गृह मन्त्रालयले उहाँलाई काठमाडौँ भ्याली छोडेर बाहिर नजानु भन्ने आदेश गरिसके पछाडि उहाँ यो कार्यक्रममा आउन सक्नु भएन। अनि हामीलाई यही पोखरामै प्रमुख अतिथि खोज्दा मुख्यमन्त्रीज्यू त्यही दिन चाइनाबाट।
पृथ्वी नारायण क्याम्पस परिवारको साथै सम्पूर्ण पोखरेली जनताहरूको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आजको यस अवस्थामा हार्दिक नमन छ। र।
सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू एवं यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, मेरा अग्रज गुरुहरू, सम्पूर्णमा म गीता सुनारको तर्फदेखि हार्दिक नमन, हरिओम। मैले आज म एउटा पतञ्जलि परिवारको सदस्य भएको नाताले आज हाम्रा पतञ्जलिका गण्डकी प्रदेश प्रमुख नरेन्द्रमान लालचन्द गुरु पनि यस प्रतिष्ठानबाट सम्मानित हुनुहुने खुसियालीको अवसरमा मैले हिजो बेलुका मात्रै जानी नजानी शब्दहरू कोरेर ल्याएकी छु। कृपया मिलाई मिलाई बुझिदिनु हुन अनुरोध गर्दछु। मेरो कविताको शीर्षक छ शुभकामना। धन्यवाद आयोजक शिक्षा प्रेमी गुरु, धन्यवाद आयोजक शिक्षा प्रेमी गुरु, सफलताको शुभकामना नमन गरे सुरु, सफलताको शुभकामना नमन गरे सुरु। योगदान ठुलो जोर्ज जोनको पिएन कलेज हाम्रो, योगदान ठुलो जोर्ज जोनको पिएन कलेज हाम्रो, आध्यात्मिक हुँदै अघि बढे अझै हुन्छ राम्रो, आध्यात्मिक हुँदै अघि बढे अझै हुन्छ राम्रो। गरिब तथा जेहनदारले छात्रवृत्ति पाउने, गरिब तथा जेहनदारले छात्रवृत्ति पाउने, असल कामको सम्मान गर्दै शान्ति गीत गाउने, असल कामको सम्मान गर्दै शान्ति गीत गाउने। त्यसैमाथि हाम्रा पूज्य लालचन्द गुरु साथमा, त्यसैमाथि हाम्रा पूज्य लालचन्द गुरु साथमा, सेवा सहयोग समर्पणको भण्डार हुन्छ हातमा, सेवा सहयोग समर्पणको भण्डार हुन्छ हातमा।
असहायको आशिषले शिर अन्माऊ, गरिब पीडित असहायको आशिषले शिर अन्माऊ। स्वास्थ्य शान्ति पाइने छाउला यो मन सधैँ गुन्थ्यो, स्वास्थ्य शान्ति पाइने छाउला यो मन सधैँ गुन्थ्यो। हजारौँजना असल मानव अझ जन्मे हुन्थ्यो, हजारौँजना असल मानव अझै जन्मे हुन्थ्यो, हजारौँजना असल मानव अझै जन्मे हुन्थ्यो। अन्त्यमा हरेक सफल एवं योग्य मानिस सदैव नरम एवं झुक्ने व्यवहार भएका हुन्छन्। धन्यवाद। हरिओम।